Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिनेछ नेपाल। Pearl Premium Katarni Rice, खाना खेर नफालौँ। Boro Plus Antiseptic Cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Noodles partner Preeti Noodles.
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Mumo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewellery partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, Illuminate Your Style. Washa Boutique. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.
नमस्ते and welcome to Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
तन सफा होस्, मन सफा होस्, जति कडा बोले पनि वचन सफा होस्। यो तिहारले जिन्दगीमा भोगेका ती साना ठुला हारहरूलाई जितमा बदलोस्। सम्बन्ध र प्रकाशको पर्व मनाउँदै गर्दा त्यसमा सङ्गीतको मिठास भर्न हामी लिएर आएका छौँ सारेगामापा लिटल च्याम्प्स नेपाल। हाम्रो परिवारको तर्फबाट यहाँहरू सबैलाई तिहारको पावन अवसरमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना।
साथै हाम्रो आफ्नै मौलिक नेपाल सम्बत 1142 को र छठ पर्वको सबैलाई शुभकामना। आउनु स्वागत गरौँ हाम्रा 15 जना धुरन्धर ग्रान्ड जुरिजहरूलाई।
यमनजी, 15 जना होइन 14 जना।
हजुर।
आजको श्रृङ्खलामा हामीसँग रवि ओड हुनुहुन्न। अभियसली आउने श्रृङ्खलामा फेरि पनि हामीसँग गाँसी नै हाल्नुहुनेछ। आज चाहिँ हामी उहाँलाई मिस गर्दैछौँ।
न हुनुहुन्छ कि त्यहाँभित्र लुकिरहनु भएको छैन?
चेक गरेर आउनुहोस् न ल। वेल न्यू सर, आज त म पूजा पनि यहाँको पूजा सिद्धिसक्यो कि बाँकी छ कि?
बाँकी छ, हामी अलिकति ढिलो गर्छौँ। हामी हरेक मान्छेको यो मन पनि एकदम सफा हुनुपर्छ भनेर चाहिँ हामी आफूले आफूलाई पुज्ने चाड पनि हो यो। आजको दिन चाहिँ हाम्रो चाहिँ न्यु इयर पनि हो, नेपाल सम्बत भन्छौँ हामी।
ह्याप्पी न्यु इयर भन्न चाहन्छु उसो भए।
ह्याप्पी न्यु इयर पनि हो।
यमनजी, न्यु दया भिन्तुना।
हजुर, न्यु दया भिन्तुना, न्यु दया भिन्तुना हेर्नु नि त्यहाँ। इन्दिराजी एकदमै अब हुन त उहाँ सधैँ झलमल्ल हुनुहुन्छ होइन, आज विशेष एकदम झलमल्लै हुनुहुन्छ तपाईँ। तिहार कस्तो भइरहेछ भनिदिनुहोस् न।
हो नि, एकदम रमाइलो भइरहेछ। अनि भाइटिका त अब विशेष भयो है। हामी 6 जना छोरी एउटै भाइ छ, एकदमै
ओहो,
प्यारो रहेछ।
ट्रेनै बनाउँछ हामी। तर मेरो भाइ यो वर्ष ऊ छैन नेपालमा, सो I miss हिम।
आहा,
तर मेरो धर्म दाई हुनुहुन्छ अशोक श्रेष्ठ, बच्चा बेलादेखि मलाई खेलाउनु भएको काखामा म्युजिक सिकाउनु भएको, फर्स्ट टाइम हार्मोनियममा बसालेर गाउन लगाउने मेरो गुरु पनि हुनुहुन्छ र मेरो दाई पनि। सो उहाँलाई टिका लगाएर यसपालि भाइटिका मनाउँदैछु।
काली सर, यहाँको तिहार चाहिँ कस्तो भइरहेछ?
डेफिनेटली तिहार सबैलाई रमाइलो हुन्छ, मान्छे मात्रै नभए चरा चुरुङ्गी पशु पन्छी सबैलाई राम्रो हुन्छ नि, किनभने तिहार भनेको एकदम पूजा गर्ने, यो हिसाबले तिहार मलाई एकदमै स्पेसल लाग्छ।
सो यो रमाइलो माहौलमा पनि अलिकति ठुलो जिम्मेवारी वहन गरेर बस्नुभएको छ हाम्रो ग्रान्ड जुरीहरू। यहाँहरूको साइडबाट आफ्नो तयारी कस्तो छ टिकाजी?
तिहार भन्ने बित्तिकै धेरै रमाइलो उत्साह लाग्छ हामीलाई। यो तिहारसँगै हाम्रो टप 15 पनि रेडी हुनुहुन्छ र सबैजनालाई शुभकामना अनि बधाई पनि दिन चाहन्छु।
वेल, हामी पनि निकै नै आशावादी छौँ, किनभने आजको श्रृङ्खलाबाट हामी गाला राउन्डमा प्रवेश गर्दैछौँ।
यही हप्ताबाट सबैभन्दा राम्रो पर्फर्म गरेर सबैभन्दा राम्रो मार्क्स प्राप्त गर्ने एकजना कन्टेस्टेन्ट बन्नेछन् पर्फर्मर अफ the week, जसलाई ग्रान्ड जुरी र जजेसले मिलेर छान्नुहुनेछ। रिमाजी, एकदम हामीले त एकदम जोसै जोसमा यो एकदम कुरा गरिराखेका छौँ अहिले, तर कता कता मनमा चाहिँ डर लागिरहेको छ क्या मलाई त।
हजुर, राइट। किन डराउनु भएको तपाईँ? हेर्नु त, हाम्रो भाइ बहिनी त डराउनु भएको छैन, तपाईँले फेरि गीत पनि गाउनु पर्ने होइन आज।
होइन, मलाई कस्तो खालको डर भने अब यहाँ हेर्नुहोस् 15 जना हाम्रो यहाँ कन्टेस्टेन्टहरू हुनुहुन्छ, सबै 101, सबैको स्वर मिठो, सबैजना राम्रो गाउने, यो सबैजनालाई फर्स्ट बनाउनु मिल्दैन भने बरु तपाईँ सेकेन्ड हुनु अथवा हामी दुईजना सेकेन्ड भएर कसैलाई थर्ड बनाइदिउँला।
साँच्चै नै जसले गाएको सुन्यो उसैले जित्ला जस्तो होइन। अबको यात्रा हाम्रो ग्रान्ड जुरी र जजेसको लागि झनै टफ हुनेवाला छ, किनकि आउने हप्ताबाट हामीले सबैभन्दा कम मार्क्स पाउने एकजना प्रतिभाशाली प्रतिस्पर्धीलाई क्रमशः यो मञ्चबाट विदाई गर्नुपर्नेछ।
आजको एपिसोडदेखि टोटल 100 मार्क्समा 50को मार्किङ ग्रान्ड जुरी र जजेसले गर्नुहुनेछ भने बाँकी 50 दर्शकको अर्थात् यहाँहरूको भोटले निर्धारण गर्नेछ।
वेल, यो कस्तो मार्किङको कुरा, विदाईको कुरा अहिले नगर्दा हुन्छ नि होइन? अहिले बरु हामी प्रस्तुतितर्फ अगाडि बढौँ न होइन? के भन्नुहुन्छ यहाँहरू? ओके, पहिलो प्रस्तुतिको लागि हामी अनुरोध गर्न चाहन्छौँ, हुन्छ नि, विथ चञ्चले मन अनि चुलबुलेपन जयन्त माधव भरालीलाई।
तिम्रो जोबन
वेल, आजबाट त मार्किङ सँगसँगै भोटिङ पनि सुरु हुन्छ, तर त्योभन्दा अगाडि हेरौँ आजको जयन्तको पर्फर्मेन्सको पर्सेन्टेज कति आएछ त। 50, 60, 76%। ओके, आजबाट त हामी जजेसको पनि मार्किङ लिँदैछौँ। सो वाट्स the score जयन्तको लागि? वेल, हामी हाम्रो अडियन्सलाई एकपटक रिमाइन्डर दिन चाहन्छौँ कि आजको मार्किङ आउट अफ 50 हुनेछ र रिमेनिङ 50 यहाँहरूको भोटिङले निर्धारण गरेछ। It's time for grand total. आज जयन्तको ग्रान्ड टोटल कति आयो त? 75। काली सर, कस्तो गायो आज हाम्रो जयन्तले?
जयन्तले जहिले पनि राम्रै राम्रै गाउनुहुन्छ होइन? अनि यस्तो खालको गीत, यो डाँडा पाखा हिमाल होइन, यस्तो गीतहरू जयन्तलाई एकदम राम्रो सुहाउँछ, एकदम राम्रो गाउनुभयो, गीतलाई टोटल क्यारी गर्नुभयो तपाईँले है। अनि पर्फर्मेन्स गर्दाखेरि चाहिँ के के ध्यान दिनु भने आफ्नो अगाडि आफ्नो वरिपरि होइन मान्छेहरूले कतिको इन्जोय गरिरहेछन्, अनि त्यो सँगै आफूलाई पनि होइन त्यो इन्जोय गर्दै गाउने बानी पनि बसाल्नुहोस्, अझ राम्रो हुन्छ है जयन्त।
इन्दिराजी, कस्तो लाग्यो हाम्रो जयन्तको आजको पर्फर्मेन्स?
सधैँ सफल होस्, विजय होस् होइन, जयन्तको जय होस् भन्न चाहन्छु।
न्यू सर।
तिमीले आजसम्म गाएको गीतमध्ये यो अलिक फरक पनि थियो होइन, एकदम पपुलर गीत पनि हो, तिमीले मजाले गायो।
अल राइट, अब हाम्रो ग्रान्ड जुरीबाट हाम्रो मेनुकाजीलाई हाम्रो जयन्त माधव बरालीको पर्फर्मेन्स कस्तो लाग्यो?
आज एकदम अलग गीत पनि जयन्तले गाउनुभयो। 76% आएको छ। यो पनि एकदमै राम्रो मार्क्स हो जयन्त। थोरै कता कता सुरहरू अलिकति मिस्टेक भएको हो कि जस्तो लाग्यो, तर पनि केही छैन, हाम्रो टप 15मा परिसक्नु भएको छ। बिस्तारै सबै कुराहरू सिक्दै जानुहुन्छ र आगामी दिनहरूको लागि शुभकामना।
जयन्त, मेहनत त छँदै नै छ, मेहनत सँगसँगै अब हामीलाई दर्शकको अडियन्सको माया पनि चाहिन्छ र अडियन्सले माया आफ्नो भोटिङ मार्फत पठाउनुहुन्छ। सो भोट अपिल गर्ने रेडी? ल।
नमस्कार, म जयन्त माधव भराली। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 07 टाइप गरेर पठाउनुहोस् 33001मा।
वेल, जयन्तलाई अगाडि बढाउने नबढाउने त्यो त यहाँहरूको भोटले निर्धारण गर्छ, तर जयन्तले यति राम्ररी बोल्दै गयो भने हाम्रो जागिर भने चाहिँ पक्का खान्छ है उसले। जयन्त, आज कोसँग आएको?
मासँग।
खै मा?
नमस्ते मामी।
मम्मी नमस्ते। तपाईँलाई अडियन्सलाई केही भन्नु छ जयन्तको तर्फबाट?
अडियन्स सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो छोरालाई भोट दिनु, जिताइदिनु।
Thank you Jayanta, good luck है त। हस्, thank you.
Thank you Jayant, thank you, good luck. Rimaji, अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट को आउँदै हुनुहुन्छ?
हजुर हजुर, तपाईँ यस्तो स्मार्ट मान्छे, गेस गर्नु न।
अब यहाँ यतिका जना छन्, कसलाई गेस गर्ने? तपाईँले यो प्रश्न चाहिँ मलाई अलि लास्टमा सोधाए भए, एकजना मात्र बाँकी हुँदाखेरि सोधाए भए ठ्याक्कै भनिदिन्थेँ। अब यहाँ म भन्ने है त, अब कि अब अरुण आउँछ कि सञ्जीव आउँछ होला कि दिया सोनार होइन, दिया लुइटेल, उही मध्येमा कोही एकजना हो नि त हो नि, मिलेन?
तपाईँ गेस गर्नु न, गेस गर्नु न। सबैको नाम पालै पालो भन्दै गएपछि एक न एकजना त नाम ठ्याक्कै मिलिहाल्छ नि होइन?
को आउँछ त भनिदिनुहोस् नि त, तपाईँलाई थाहा छ मलाई थाहा छैन।
वेल, त्यसरी अन्दाज मात्र गरेर हुँदैन कि ठ्याक्कै भन्नु पर्यो नि, पक्का बोलाउनु पर्यो होइन? अब यहाँ प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ, उहाँको मन बहारसँगै उड्दैछ। Let's welcome Rosa Phuyal.
मलाई रोसा फुयाले आउला जस्तो लागेको थियो।
हो।
ओभेसन त पायो, अब ग्रान्ड जुरीले तारिफ जस्तै पर्सेन्टेज चाहिँ कति दिनुभएछ? Let's have a look. 80, 90, 100. It's a chartbuster performance, Rosa. Congratulations. तर हाम्रो जजेसको मार्क पनि त हेर्नु पर्यो नि। Have a look.
वाह,
Many, many congratulations, Rosa.
धेरै धेरै congratulation.
Okay, chartbuster from Grand Jury अनि blockbuster from judges. That means 50 upon 50, Rosa.
Yes yes yes.
Congratulations. खै मम्मी बाबा, यस्तो यस्तो खुसीको अवसरमा त्यही बसेर हुन्छ? काली सर।
के भन्ने अब रोसालाई के कमेन्ट गर्ने है, जति कमेन्ट गरे नि कम नै हुन्छ जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ सानो भाइ बहिनीहरूले गाउँदाखेरि कतै बिगार्ने हो कि भनेर डर लाग्छ होइन। मलाई चाहिँ रोसाले गाउँदाखेरि हामीले सुन्न बिगार्ने हो कि भन्ने जस्तो डर लाग्छ क्या,
Wow.
हो हो, एक्ज्याक्टली, कति केही छुटाउने हो कि होइन,
कतै केही छुट्ने हो कि भने जस्तो डर लाग्छ। अनि मलाई चाहिँ अब यसो आँखा चिम्ल्यो भने फेरि रोसाले यसो हात हल्लाइराख्दाखेरि पुरै सरगमहरू उडिरह जस्तो लाग्छ कि, त्यो पनि छुट्ला भन्ने डर लाग्छ।
ध्यान दिएर।
तपाईँलाई देखेपछि एकदम यो नेपाली सङ्गीतको भविष्य उज्जवल छ भनेर म ढुक्क नै छु।
लामो रेसको घोडा भन्छ नि, त्यो चाहिँ हो है। तपाईँ यति मिठो गायो, यति मायाले गायो, यस्तो यङ मान्छेभित्र अलिकति यो चाहिँ मलाई अलिकति स्पिरिचुअल पावर पनि हो जस्तो लाग्छ।
तिमीले गरेको यो सङ्गीतप्रतिको पूजाले गरेर मैले वरदान पाइरहेको जस्तो फिल भइरहेको छ कि मलाई।
Oh my God.
तिमी जस्तो कलाकार चाहिँ नि एकदमै कम मात्रै जन्मिन्छ जस्तो लाग्छ मलाई।
Okay Rosa, compliment चाहिँ कम्प्लिमेन्ट पाएर होइन, अब चार्ट बस्टर ब्लकबस्टर पाएर मात्र एउटा एपिसोडमा मात्र राम्रो गाएर हुन्छ त? अगाडि के के गर्नुपर्छ पनि त सोध्नु पर्यो नि हाम्रो ग्रान्ड जुरीलाई होइन? निसाजी, के गर्दा अझ बेटर हुन्छ?
सोच्योभन्दा पनि धेरै राम्रो गाएको छ रोसाले आज। यसरी नै गाउँदै जानु, अझै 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 माथि पुग्नु। धेरै धेरै शुभकामना।
अब हामीलाई खाँचो बस अडियन्सको भोटको छ। Rosa, good to go audience vote appeal गर्नको लागि रेडी? Okay.
Okay,
नमस्ते, म रोसा फुयाल। मलाई भोट गर्नका लागि मोबाइलको मेसेज बक्समा गई SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ 13 टाइप गरेर पठाउनुहोस् 33001मा।
साथै अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
Okay, now all we gotta do is wait for the vote result, right Rosa? Thank you, daddy ममलाई पनि यहाँहरूलाई पनि हार्दिक आभार, यति सुरिली छोरी जन्माइदिनु भयो। Thank you हजुर।
धन्यवाद, धन्यवाद, thank you very much. कुनै कुनै गीतहरू सबैको मनमा बसेर मनकै उडान भर्ने खालका हुन्छन्। उडान लिँदै गर्दा केही समय ब्रेक पनि त लिनुपर्छ कि के हो रिमाजी?
एक्ज्याक्टली, हाम्रो लिटल च्याम्प्सहरू नेपाली साङ्गीतिक मार्केटमा धमाका जमाउनका लागि अल सेट छन्। अब उहाँहरूको तयारी कस्तो छ, जुरी जजेसको मन मात्र होइन यहाँहरूको मत जित्नको लागि, त्यो हामी देखाउनेछौँ यो छोटो रियल फ्रुट पावर ब्रेकपछि।
सारेगमप लिटल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download Now.
भैलेनी आइन् आगन बरली खुराली राखन, ए औँसीको दिन गाई तिहारो भैलो, ए औँसीको दिन गाई तिहारो भैलो। झिलमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसी र फर्काउँदै, झिलमिली रातमा दिदीबहिनी साथमा कम्मर हल्लाउँदै आएका हामी देउसी खेल्न रमाइलो मनाउँदै। आहै भन मेरा भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन न भन, ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन न भन। Thank you.
ओहो, वाह वाह वाह,
मलाई खोइ त, मलाई चाहिँ मलाई त्यसले हुँदैन, यहाँ दिनुपर्छ।
यता पनि वाह।
रजज्ञा, welcome to Saregamapa little champ.
हजुर, Thank you ma'am.
कति मिठो गीत सुनाएको हेर त, सबैजना खुसी भयो। अरू के भन्नु छ भन त?
मेरो दाजुभाइ हुनुहुन्न, त्यही भएर म सारेगामापामा आएको दादा दिदीसँग तिहार मनाउनलाई।
तिहार मनाएर जाने हो अब। अनि तिमीलाई नि कतिजना सबै अडियन्सले मिस गरिराख्नु भएको छ, थाहा छ?
थाहा छ सबैजनालाई I love you. मलाई यस्तो मन पराइदिनु भएकोमा सबैजनालाई thank you so much.
आहो, कति क्युट।
अनि दादा दिदीलाई के भन्ने?
दादा दिदीहरू अझै राम्रो गरिरहनुहोस्, हजुरहरूको पर्फर्म राम्रो छ, अझै राम्रो गरिरहनुहोस्।
अनि यमन दादालाई के भन्ने?
यमन दादाले धेरै जिस्काइरहनुहुन्छ, धेरै चाहिँ नजिस्काउनु होला।
ए ल, हस् हस्, म जिस्काउँदिनँ
तिम्रो र मेरो नानाको कलर त मिलेछ नि।
आफै हो त रहेछ नि, आफै।
सुन न रजज्ञा, तिमीले यो अब सारेगामा टिममा नि तिमी यहाँबाट अब गएपछि तिमीले कसलाई चाहिँ सम्झिरहेको थियौ भन त?
है।
कसलाई सम्झिरहेको थियौ?
काली सरलाई, इन्दिरा म्यामलाई अनि न्यु सरलाई,
अरू?
हामीले पनि सम्झिरहेको थियो,
मेरो दादा दिदीहरूलाई
अनि हाम्रो त्यो स्ट्रिक्टवाला डिरेक्टर सरलाई सम्झेन? पछाडि के त एलेन सर क्या, एलेन सर, एलेन सर क्या
मिस गर्यो।
मिस गर्यो? ए
मैले अस्ति तिमी सधैँ यहाँ हामीसँगै हुनुपर्छ भनेको हो कि होइन?
हो,
अनि कहाँ बेपत्ता भएको त तिमी?
म चाहिँ बाबा बिरामी हुनुहुन्थ्यो अनि घरतिरै थिएँ।
ए बाबा बिरामी भएकोले नआएको?
बिजी थियो
हजुर।
हामीले तिमीलाई कस्तो मिस गर्यो।
ए
आज कोसँग आएको तिमी?
बाबा मम्मीसँग।
हो,
बाबाको कपाल र छोरीको कपाल उस्तै उस्तै रहेछ।
यस्तै यस्तै हो।
छोरीले बाबाको कपी गरेको कि बाबाले छोरीको कपी गरे?
बाबा
छोरीको चाहिँ मैले गरेको,
बाबाले रे। हजुर,
बाबाले
बाबाले चाहिँ उसको कपी गरेको रे भन्दैछ।
छोरीको चाहिँ मैले गरेको। हजुर हजुर।
है राजा क्या
होइन होइन।
यता आउनु।
यता आउनु, यहाँ बोलाउने?
हजुर,
ए ल एकचोटि आइदिनुहोस्।
मलाई अस्ति तिमीले भन्यो नि, हाम्रो इन्दिरा म्यामले भने जस्तै तिमी रिपिट गर्यो नि, यो क्युट हुनु पनि के भनेको थियो?
अपराध हो है।
अपराधै हो,
रजज्ञा।
हुनु पनि अपराधै हो। मलाई यहाँ आएर एकदमै रमाइलो भयो। अब दादा दिदीको गीत सुन्ने, दादा दिदीलाई सबैजनालाई बेस्ट अफ लक।
ल बेस्ट अफ लक है।
अब अहिले कसलाई बोलाउने त हामीले?
अब नेक्स्ट प्रयुष दादालाई।
Alright, let's welcome Prayush Gautam.
कि सुन न रिसाकी हौ र तिमी, के रिसाको जस्तो गरे कि थाहा छ नि तिमीलाई, म फकाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी? जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी? साँच्चै रिसाकी हौ र तिमी, के रिसाको जस्तो गरे कि। हिँड्छौ किन तिमी, कि फुलेर बस्यौ यहीँ? कालो बादल आइसक्यो बतासको साथ भई। हिँड्छौ किन तिमी, कि फुलेर बस्यौ यहीँ? कालो बादल आइसक्यो बतासको साथ भई। थाहा छ नि तिमीलाई, म फकाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी? कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। Thank you.
Chef बाबाले पकाएको मिठो मिठो आलुको परिकार खाएर आफ्नो गाला पुक्क बनाएर गाला पुक्कवाला गीत सुनाएको हो हामीलाई। अब तिम्रो पर्फर्मेन्सलाई चाहिँ हाम्रो ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभयो हेरौँ? हस्, okay, let's have a look. 20, 30, 40, 50, 60,
70, 76.
Thank you.
76%. Okay, अब भने हाम्रो जजेसले कति मार्क्स दिनुभएछ हेरौँ।
हेरौँ,
ओके, ढुकढुक भयो?
भएको छैन।
भएको छैन,
खै
छैन रहेछ।
छैन रहेछ।
7 from new sir, 7 from Indira ma'am and 7।
7 from Kali sir.
50मा grand total कति आएछ त प्रयुषको?
36.
36 marks. Congratulation. अब तिमीलाई थाहा छ नि यो 50 अपनमा चाहिँ तिम्रो 36 आयो।
Thank you ma'am.
अब बाँकी 50 चाहिँ कहाँबाट आउँछ?
भोटबाट।
अडियन्स भोटबाट आउँछ, राइट? त्योभन्दा अगाडि अब प्रयुषको आजको प्रस्तुति कस्तो थियो, के के सुधार गर्नुपर्छ, काली सरबाट सुरु गरौँ।
प्रयुष, प्रयुषले कहिले पनि सजिलो गीत छानेको छैन, जहिले पनि अप्ठ्यारो अप्ठ्यारो होइन है।
हजुर सर.
त्यो च्यालेन्जेस लिनु राम्रो नै हो। यो गीत चाहिँ अझ इस्टर्न फ्लेभर पनि छ, अनि टाइमिङहरू अप्ठ्यारो काउन्टमा उठाउनु पर्ने, फेरि अप्ठ्यारो काउन्टमै छोड्नु पर्ने होइन। यो रेगुलर प्याटर्नमा छैन यो गीत होइन, सुनिआएको रेगुलर गीतभन्दा फरक छ। यो गीतलाई तपाईँले गाउन खोज्नुभयो, त्यो एकदमै ठुलो आँट हो तपाईँको होइन। तपाईँलाई यो गीत गाउन खोज्दा मात्रै पनि धेरै कुरा सिकिन्छ होइन।
Thank you sir.
यसको टाइमिङहरूदेखि लिएर सबै कुरा अप्ठ्यारो छ। हिजो अस्तिको जस्तो चाहिँ त्यस्तो चाहिँ त्यो लेभलको पर्फर्मेन्स चाहिँ भएन, तैपनि तपाईँ चाहिँ मेरो भोट डिजर्भ गर्नुहुन्छ। यहाँको मार्किङ त छँदैछ होइन, मेरो भोट चाहिँ तपाईँ डिजर्भ गर्नुहुन्छ।
Thank you sir.
इन्दिराजी, यहाँलाई कस्तो लाग्यो हाम्रो पुक्क पुक्क गाला?
प्रयुषको प्रयासलाई चाहिँ म सल्युट गर्छु, किनभने सानो उमेरदेखि नै केही नौलो प्रयास गर्ने, हरेक पल्ट राम्रो अटेम्प्ट गर्नुभयो।
Thank you ma'am. Thank you ma'am.
अलिकति फ्री स्टाइल सिङ्गिङ छ होइन, यसमा आर्टिस्टको आफ्नो इमोसन छ, आफ्नो एउटा स्टाइल छ होइन, त्यसलाई चाहिँ आफूले टपक्क टिपेर क्याप्चर गर्न, अडप्ट गर्नलाई पनि अलिकति टाइम लाग्छ। र कता कता हुन्छ नि, मैले फिल गरेको इन्डिपेन्डेन्ट सिङ्गिङमा चाहिँ कि एकदमै त्यही आफ्नो मिल्दोजुल्दो हुनु पऱ्यो त्यो आर्टिस्टको टेस्ट र आफ्नो टेस्ट, तर तपाईँले हरेकपल्ट केही नयाँ नयाँ ट्राई गरिरहनु भएको छ, त्यसलाई म फेरि पनि सल्युट गर्छु।
Thank you ma'am.
New sir.
तिम्रो अब सुरुदेखि सुन्दै आएको, सधैँ हामी इम्प्रेस पनि भएको हो होइन।
हजुर सर।
आज अलिकति अलिअलि कम भएको जस्तो चाहिँ महसुस गरेँ मैले पनि। कहिले पनि मिस्टेक नगरिकन गाउने भए एउटै उपाय छ। कसरी गाउनुपर्छ थाहा छ?
सर थाहा छैन।
मुख नखोलिकन गाउनुपर्छ है।
यो मुख नखोलिकन गाउँदा माइक कहाँ राख्ने?
त्यस कारणले
माइक कहाँ राख्ने?
माइक जहाँ राखे पनि हुन्छ, तर चाहिँ नि
कहाँ राख्ने?
माइकै चाहिँदैन।
यहाँ राख्ने कि यहाँ राख्ने?
है, गाउने मान्छेले कहिलेकाहीँ एकदम मिठो पनि गाउँछ, कहिलेकाहीँ अलिक विक पनि हुन्छ होइन। हिँड्ने मान्छे लड्छ भने जस्तै हिँड्दै नहिँड्ने मान्छे त लड्दै लड्दैन नि होइन। त्यस कारण गाउने मान्छेको कहिलेकाहीँ सबै यहाँ जति पनि कन्टेस्टेन्टहरू छ सबैको पनि कहिलेकाहीँ तलमाथि चाहिँ हुन्छै हुन्छ, हाम्रो पनि हुन्छ, यहाँ सबै ग्रान्ड जुरीको पनि जति पनि छन् सबैले पनि त्यही गर्छन् है। त्यस कारणले कोसिस चाहिँ नि गर्दै गर्नु है त।
हस् सर, thank you sir.
टिकाजी, के छ हाम्रो प्रयुषको लागि सुझाव?
गाला पुक्क भन्दा पनि त्यो गालाको डिम्पल चाहिँ मलाई एकदम मनपर्छ तपाईँको है,
डिम्पल देखाइदियो त टक्कै।
एकदमै।
डिम्पल त यता पनि छ हजुर।
काली दाईको दुईपट्टि छ।
मेरो त कुरा गरेर साध्यै छैन कि।
तपाईँले सुरुदेखि अहिलेसम्म चाहिँ फरक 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 प्याटर्नको गीतहरू गाउँदै आउनुभएको छ। मलाई जाऊ आज त फकाउन भनेर जहाँ तपाईँले त्यो तान्नु भएको छ त्यो चाहिँ एकदमै मन पर्यो होइन।
ओके, आयुषले गीत गाएको पनि तारिफ पायो, डिम्पलको पनि तारिफ पायो, तर अगाडि बढ्न त मार्कले तारिफले मात्र पुग्दैन, हामीलाई के चाहिन्छ?
भोट।
ओके, भोट अपिल गर्ने। हस्।
नमस्कार, म प्रयुष गौतम। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ 11, टाइप गरेर पठाउनुहोस् 33001मा।
साथै अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
साँच्चै यहाँ हाम्रो टिममा आलुको अचार को कोलाई मनपर्छ भन्दै हुनुहुन्थ्यो रे? आलुको अचार मनपर्ने?
आलुको अचार मैले थाहा पाएँ तपाईँले किन आलुको अचार भन्नुभयो भनेर। आलुको अचार के के ल्याउनु भएको छ तपाईँले?
छ अलिअलि मिलाएर लिएर आएको छ सबै कुरा।
साँच्चीकै हो?
थोरै थोरै।
साँच्चीकै हो?
छ।
मलाई एक्कासी ब्रेक लिउँ लिउँ लाएर आयो।
अनि मेरो खिर नि?
खिर पनि छ, खिर पनि छ, चिन्ता नगर्नु।
ल, खिर पनि छ।
प्रयुषको बाबाले। खिर, खिर मेरो फेभरेट खिर।
ओहो,
यो के हो? अचार, आलुको अचार।
एकछिन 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 ए
हामीलाई पनि चाहिन्छ है, त्यहाँ सिध्याउन पाइँदैन।
मलाई मनपर्ने खिर, आलुको अचार, न न न न, अनि
एकछिन एकछिन,
लोभीहरू हेर त त्यहाँ, लोभीहरू कस्तो लोभी।
गोलभेडाको अचार।
सबैजना खानामा व्यस्त भइरहनु भएको छ यहाँ।
आलु बच्चामा आलु राख्नुहुन्छ।
We are watching Real Fruit Power presents Saregamapa Little Champs powered by Siddhartha Bank. अहिले बेला भएको छ ब्रेकको।
Saregamapa little champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
कलिला भाइ बहिनीको प्रतिभालाई प्रोत्साहन दिने यो हो रियल फ्रुट पावरको प्रस्तुति Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
के सोच्छ रिमाजी, अब कसको पालो, के गर्दैछौँ हामी?
के गर्दैछौ भन्दा पनि हाम्रो रजज्ञा चाहिँ के गरेर बसिरहेछ कि?
ऊ त्यहाँ बसिरहेको छ हेर्नुहोस् त।
रजज्ञा
हजुर,
नाम मात्रै लिनुपर्छ उसको त।
माइक लिएर आउनु भन्नुभयो नि त नि।
आउनु त भनेको थिइनँ, ठिकै छ, तर तिमी आउँदा यहाँ स्टेज रमाइलै हुन्छ। रमाइलो लागिरहेछ तिमीलाई?
रमाइलो लागिरहेछ।
हो, के रमाइलो लाग्यो भनिदेऊ न त।
आज जजहरू ह्याप्पी हुनुहुन्छ त्यही भएर।
किन ह्याप्पी भनेर सोध्यौ त?
किन ह्याप्पी हुनुभएको काली सर?
अब
ल भनिदिनुहोस् काली सर, किन ह्याप्पी हुनुभएको?
मेरो त बानी नै हो नि ह्याप्पी हुने।
ए
ए बुझेँ बुझेँ।
ए
बुझ्यो।
अब कसलाई सोध्ने?
अरू कसैलाई केही सोध्नु छ तिमीलाई?
अरू
टाउको म चिलाइन्छु, तिमी सोच न।
ल तिमी सोच्दै गर, त्यतिन्जेल हामी एउटा पर्फर्मेन्स हेरिहालौँ, हुन्छ? हस्।
हस्।
Alright, let's get back to the performance. हुन त यो माहौल पर्वको छ, हामी भने सङ्गीतको महापर्व मनाइरहेका छौँ र यो महापर्वमा सबैलाई सुरले बाँध्नका लागि आउँदैछिन् सुरिली सञ्जना सुरी।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो सजै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी सम्बन्धमा कहिले नआओस्, आधी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै सुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो सजै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
Well
Sanjana, सबैभन्दा पहिला मार्क्स हेरिहालौँ।
हस्।
ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएछ त? Let's have a look.
Rimaji, marks त सबै आइसकेको छ, यो क्यालकुलेसन गरेर आफैले गर्नु त नसकिने रहेछ है।
हजुर, क्यालकुलेसनको कुरा मसँग नगर्नुहोस् न प्लिज।
हजुर, हिसाबमा अलिक कमजोरै रहेछ, अस्ति त सोधियो। 9 पनि छ।
एउटा हिसाब चाहिँ आउँछ है मलाई।
के हिसाब?
तिम्रो माया 99, मेरो माया 100।
ओ बराबर हुनुपर्ने।
30, 40, 50, 60, 77% Sanjana.
Sanjana Suri 77 हेर।
अब लागौँ जजेसको मार्क्सतर्फ। Are we ready जजेस? न्यू सरले 7 दिनुभएछ।
7 7 7
7. Okay, that's a good mark. Sanjana, happy with your performance?
Yes.
अब यो त हामीले 50 टोटलमा गरिरहेका छौँ। ग्रान्ड टोटल चाहिँ कति भयो त सञ्जनाको हेरौँ?
हस्।
36 36।
36। Congratulations Sanjana. अब यसमा तपाईँलाई अडियन्सको भोटिङबाट आएको मार्किङ एड भएर तपाईँको ग्रान्ड टोटल नेक्स्ट विक आउँछ। त्योभन्दा अगाडि let's hear हाम्रो जजेसलाई, ग्रान्ड जुरीलाई यहाँको प्रस्तुति कस्तो लाग्यो, के के सुधार गर्नुपर्छ। Let's start with Kali sir.
सञ्जनाले गीतको मुडलाई एकदमै क्यारी गरेर गाउँछ, सबभन्दा बेस्ट पार्ट हो। गीत गाउँदाखेरिको त्यो जेस्चरहरू पनि मलाई एकदमै मनपर्छ, एकदमै त्यो गीत एकदम फिल गरेर गाएको जस्तो होइन, त्यो एकदमै राम्रो लाग्छ। अलिकति तपाईँको आज भोइस चाहिँ कन्ट्रोलमा भएन ठाउँ ठाउँमा है, चार्ट बस्टर ब्लकबस्टर ल्याउन सक्ने पार्टिसिपेन्ट हुनुहुन्छ हाम्रो होइन, त्यति कुराले गर्दा सायद होला आज लास्टमा लाग्छ।
Thank you.
Indiraji
आज अफकोर्स मेबी उसको भोकल अलि राइट स्टेटमा छैन, त्यो चाहिँ प्राय सिङ्गरहरूको हुन्छ, वेदर चेन्ज हुँदा अथवा स्लिप नपुग्दा हुन्छ नि, स्टमक इस्युजले पनि हुन्छ। आज अलिकति बेस्ट स्टेटमा थिएन, त्यो चाहिँ सिङ्गिङमा पनि देखिरहेको थियो होइन। सञ्जना, टेक केयर गर्नुहोस् भोइसको भन्न चाहन्छु, अलिकति फ्लेक्सिबिलिटीमा चाहिँ काम गर्नुहोस्। सुरुमा मैले अलिक फ्लेक्सिबल सुनिएन होइन, जबकि यो सञ्जनाको आफ्नो जनर पनि हो, उसले यो गीतलाई राम्रो जस्टिफाई गर्न सक्ने हो, तर लास्टमा फेरि उसले टक्क दुई तिनवटा हरकत यस्तो राम्रो लिए कि ओके ठिक छ ठिक छ भन्ने भयो कि। So I was satisfied with your performance, take care भन्न चाहन्छु।
Thank you.
New सरको त एउटै मुड भइरहेको हुन्छ, ह्याप्पी भएको हो कि के भएको सुन्नै पर्छ।
कुरा सबै त्यस्तै हो होइन? होइन, कहिलेकाहीँ अब स्वरले कहिलेकाहीँ साथ दिँदैन भन्दैमा तिमी गाउन नसक्ने भनेको कुरा चाहिँ होइन। अघि इन्दिराले भने जस्तै तिमीले लास्टमा एउटा जुन चेन्जेस तिमीले देखाउन कोसिस गर्यो नि, त्यो एकदम इम्प्रेसिभ थियो
Thank you.
है, मन पर्यो है।
You wanna hear from grand jury?
Yes.
Okay, Vishwaji.
Hello Sanjana, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले रियाज गर्दा, तपाईँले गाउँदाखेरि तानपुरा बजाएर गाउनुभयो भने अझै तपाईँको पिच चाहिँ एकदम पर्फेक्ट हुने देख्छु म।
नमस्ते सर।
सो तपाईँलाई म एकदमै बेस्ट विशेष भन्न चाहन्छु।
Thank you.
Okay, अब एकपछि अर्को एपिसोडमा झन्झन सिक्दै जाने हो नि सञ्जना, होइन?
हजुर।
अब सिक्ने सँगसँगै हामीलाई अर्को के पनि चाहिन्छ अगाडि बढ्नको लागि?
भोट।
अडियन्सको भोट के?
यसरी भोट माग, यसरी भोट माग कि दर्शकहरूलाई दिउँ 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 गरेर माग ल।
म सञ्जना सुरी, मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 14 टाइप गरेर पठाउनुहोस् 33001मा। धन्यवाद।
यो राउन्डबाट टोटल 100मा 50को मार्किङ जुरी र जजेसले निर्धारण गर्नुहुनेछ भने बाँकी 50 यहाँहरूको भोटिङबाट निर्धारण हुनेछ। नेपाल बाहिर हुनुहुने हाम्रो दर्शकहरूले आफ्नो फेभरेट प्रतिस्पर्धीलाई भोट गर्नको लागि
संसारभरबाट हाम्रो मोमो एप डाउनलोड गरेर यहाँहरूले भोट गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
बाबा नमस्ते नमस्ते।
नमस्कार।
टप 15बाट पनि अब छोरीको यात्रा अगाडि बढ्दैछ। हजुरको एक्साइटमेन्ट, नर्भसनेस के छ?
मेरो त धेरै एक्साइटमेन्ट छ। भन्नाले म त सञ्जनालाई यही भनिरहन्छु, यो प्लेटफर्म भन्नाले तिमीलाई एक लर्निङ हो, यो तिमीले यहाँबाट सिकेरै जाने हो। Don't bother about the result, हार जितको चिन्ता नगर, यहाँ एकदम इन्जोय गरेर गाऊ होइन, सिकेरै जाऊ यो प्लेटफर्मदेखि।
हामी सिक्नको लागि तयार छौँ सञ्जना।
यस।
अर्को एपिसोडमा झन् दमदार प्रस्तुति दिनुपर्छ। हस्, Thank you Sanjana.
हुन्छ।
तगडा भएर आउनु ल अब झन् अझै।
हस्।
रिमाजी, अब मन नै आनन्द हुने कुरातिर अगाडि बढाउन अझै अझै मलाई त अझै गीतै सुन्नु पुगेको छैन, हेर्नु न।
हजुर, ओके, अफकोर्स सङ्गीत, अझ यस्तो सुरिलो भाइ बहिनीहरू सुनिहालौँ न अर्को गीत।
अब यस्तो कन्टेस्टेन्ट आउँदैछन् जसले गाउँदा मञ्चमा जादु नै भरिने गर्छ, किनकि उहाँ हुनुहुन्छ आदित्य विश्वकर्मा।
Aditya, wow, so nice.
Aditya, मक्खै पर्नुभयो तिमीले कस्तो गायो अनि हाम्रो ग्रान्ड जुरी र जजेसले के मार्क दिनुभयो हेर्ने?
म त मक्खै परेँ, एकदमै।
Okay, let's have a look. हाम्रो ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएछ आदित्यलाई?
40, 50, 60, 70, 80, ओहो, 91।
40, 50, 60, 70, 80, 91% Aditya. अब कसको मार्क हेर्ने?
जजेस।
देखाइदिनु भन न त।
प्लिज।
मेरो मार्क्स देखाइदिनुहोस् please.
9 and another 9, Aditya. Alright, so grand total मा आदित्यले 50 मा प्राप्त गर्नुभएको छ। Let's have a look. Grand total कति भयो आदित्यको?
45।
45.
Wow!
Wow! 50 मा तपाईले 45 पाउनु भएको छ आदित्य। ओके, आज आदित्यले कस्तो गायो अनि के के सुधार गर्नुपर्छ? काली सरबाट सुरु गरौँ।
म्युजिकमा आफै मुड हुन्छ नि होइन, शब्द बुझ्नै पर्दैन कति कुरा त, त्यो मुड उसलाई थाहा छ, त्यो मुड अनुसार मजाले गाइदिन्छ आदित्यले। अब 50मा 45 आयो, अब सुधार गर्नुपर्ने कुरा भनेको के हो? अब 5।
बाबु तपाईँ सानो मात्रै हो, तपाईँले धेरै राम्रो गाउनुहुन्छ, एउटा अडल्ट मान्छेले गाउन सक्ने केपेबिलिटी तपाईँमा छ।
Thank you ma'am.
Killer performance, killer.
Killer.
Okay, new sir.
उसको गीत सुन्दाखेरि यो पहिलाको जुनीदेखि सिकेर आएको जस्तो लाग्छ मलाई।
Thank you sir.
नत्र यस्तो सानो एजमा यति गीतलाई बुझेर गीतलाई जुन फिलिङ चाहिन्छ होइन, मलाई आदित्यले गीत गाइराख्दाखेरि मलाई आज अचानक चाहिँ मलाई हाम्रो चाहिँ नि स्वर्गीय चाहिँ फतेमान राजभण्डारी दाई होइन, उहाँको सम्झना मलाई दिलायो तिमीले।
Thank you sir.
अब हामीले ग्रान्ड जुरी तर्फबाट सिडी विजय सरले के भन्नुहुन्छ?
चञ्चले, चुलबुले।
म अत्यन्तै चुलबुले चञ्चले एकदम रमाइलो गर्न रुचाउने मान्छे, तर उहाँले आज मलाई स्तब्ध बनाइदिनु भयो उहाँको त्यो गायकीले है।
Thank you sir.
तपाईँको यो गायकीमा प्रष्ट झल्किन्छ कि तपाईँको यति मेहनत, यति डेडिकेसन है, गीतलाई पनि यति धेरै माया गरेर गाउनुहुन्छ। मलाई आदरणीय दाई यसै गीतका गायक स्वरूप राज आचार्य दाईले पनि गीतलाई धेरै ध्यान दिएर अनि रेकर्डिङमा बस्दाखेरि एकदमै मायालु तरिकाले एकदम फिल दिएर गाउनुहुन्छ, ठ्याक्कै त्यस्तै गाउनुभयो। एकदमै thank you so much. यस्तै डेडिकेसन मेहनत गर्नु, शुभकामना।
हामी भोट मागौँ आदित्य?
हजुर।
हाम्रो गफले भोट आउँदैन, ऊ त्यहाँ अडियन्सलाई माग्नुपर्छ। हस्,
हुन्छ।
एकदम फुर्तीका साथ माग ल।
नमस्कार, म आदित्य विश्वकर्मा। मलाई भोट गर्नु मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस्। मेरो भोटिङ कोड 02 टाइप गरेर पठाउनुहोस् 33001मा। Thank you.
Yes yes.
यति मिठो गरेर भन्यौ, तिमीलाई त धेरै भोट आउँछ होला। को आउनु भएको छ आज आदित्यसँग?
पापा।
मलाई त लाग्छ आदित्यले गाउँदाखेरि बुवा चाहिँ नि नर्भस हुनुहुन्छ होला, के हुनुहुन्न?
हो ड्याडी?
हजुर हजुर
अलिअलि हुनुहुन्छ है।
बिगार्ने सुधार्ने यही मञ्चबाट नै सिक्दै जाने हो हामी, होइन?
हजुर हजुर
हामीले हाम्रो भाइ बहिनीहरूलाई त्यसरी नै तयारी गर्दैछौँ। साथसाथै अब अडियन्सको भोटले पनि उहाँहरूको अगाडिको यात्रा निर्धारण गर्नेछ। यहाँहरूको आशीर्वाद त छँदै नै छ। Thank you daddy.
यो राउन्डबाट टोटल 100मा 50को मार्किङ जुरी र जजेसहरूले गर्नुभयो भने बाँकी 50 मार्क्स यहाँहरूको भोटले निर्धारण गर्नेछ। अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न सक्नुहुनेछ। भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
Thank you Aditya, फेरि भेटौँला। हस् ल।
अब रिमाजी, अब ब्रेक लिने पालो भएको जस्तो लाग्यो, लिउँ?
हजुर, प्लिज प्लिज
लिएँ है, भन्नु है फेरि नलिनु भनेर।
लिनुहोस् न।
अलराइट, अब ब्रेकको पालो भएको छ। It's real fruit power break.
Saregamapa little champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
जिन्दगीको तरङ्गलाई सङ्गीतको झङ्कारले भर्ने यो हो Real Fruit Power present Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank. Welcome back after the break.
Rimaji, मलाई यो 3-4 दिन जति भयो होइन, के प्रश्न मनमा आइरहेको छ भने जस्तै यो हेर्नुहोस् है, अब के भन्छ, काग तिहार हुन्छ, गाई तिहार हुन्छ, कुकुर तिहार हुन्छ, तर सधैँ हामीलाई अन्डा दिने होइन, बल दिने, मल दिने, कुखुरा तिहार किन हुँदैन भन्ने कुराले त्यस्तै ठ्याक्कै फेरि हेर्नु है, यो भैँसीले पनि दुध दिन्छ, गोबर दिन्छ, मल दिन्छ, तर भैँसी तिहार पनि हुँदैन नि होइन।
हजुर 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 हजुर।
यो कुखुरा तिहार र भैँसी तिहार किन नभएको होला भनेर म चाहिँ एकदमै यो अलि रिसर्चमा बसिरहेको छु भनौँ न।
म चाहिँ भेजिटेरियन हो है, बाई बर्थ भेजिटेरियन, तर पनि मलाई थाहा छ किनभने कुखुरा तिहार र बफ तिहार दिनदिनै हुन्छ कि।
थाहा छ? ल भन्नुहोस् त। ए
ओ गड, के हो त त्यसको सही जवाब चाहिँ के हो? म एकदम जान्न इच्छुक छु।
के हो?
होइन, अब त्यत्रो गुगल दाइलाई त थाहा छैन, मलाई कहाँ थाहा हुन्छ। त्यही भएर त्यही हो, मलाई पनि थाहा छ, म त्यही रिसर्चमा छु क्या, कसैले भन्छ कि यहाँ भनेको कसैले भन्नु सक्नु होइन।
हुन्छ, तपाईँ रिसर्चलाई कन्टिन्यू गर्दै गर्नुहोस्, हामी चाहिँ पर्फर्मेन्सतर्फ अगाडि बढ्छौँ। मायाको सागरमा बिस्तारै बिस्तारै डुब्न आउँदै हुनुहुन्छ प्रेरणा ओले।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रै मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रै मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म।
प्रेरणा ओलीलाई त जति ताली बजाए पनि नपुग्ला जस्तो भयो मलाई त।
प्रेरणा ओलीको सारेगामापा लिटल च्याम्प्स नेपालको यात्रा पनि टप 15बाट अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। त्यसको लागि हामीलाई पहिला मार्किङ चाहिन्छ। Let's have a look हाम्रो ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएको छ त आजको प्रेरणा ओलीको पर्फर्मेन्सको लागि। 40, 50, 60, 70, 85 percentage.
50, 60, 70, 85। अब यता जजेसबाट पनि हेरौँ न त यहाँ कसले के के दिनुभयो।
8, 8 and 9.
8, 9,
यो सँगै प्रेरणा ओलीको आजको प्रस्तुतिको ग्रान्ड टोटल भएको छ। Let's have a look.
42।
42. 50मा 42। अब रिमेनिङ मार्क चाहिँ अडियन्सको भोटले निर्धारण गर्छ। Prerana, you happy with the mark?
Very, very much happy.
आजको प्रस्तुति कस्तो भयो? काली सरबाट सुरु गरौँ।
एकदम सुदिङ गीत छ यो। तपाईँले यसको डाइनामिक्सहरू पुर्याएर होइन, यसको मुडलाई टोटल्ली क्यारी गरेर गाउनुभयो। एक दुई ठाउँमा त सरप्राइजेसहरू पनि थियो होइन, त्यो पनि राम्रो लाग्यो। यसो हेर्दै जाँदाखेरि प्रेरणाले पनि आफूलाई आफूलाई डिफ्रेन्ट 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 प्याटर्नमा, डिफ्रेन्ट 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 जेनराहरूमा आफूलाई अब्बल बनाउँदै लगिरहेको महसुस हुन्छ होइन। धेरै पछि अथवा निकट भविष्यमै प्रेरणाको आवाज चाहिँ धेरैतिर सुन्न पाइन्छ जस्तो लागिरहेको छ।
Thank you sir.
इन्दिराजी, हाम्रो प्रेरणाको स्रोत प्रेरणा ओली।
प्रेरणालाई एक्ज्याक्टली थाहा छ कि उसलाई के गर्नुपर्छ। यो गीतमा पर्टिकुलरली उसले एड गरेको एक्स्ट्रा एलिमेन्ट्स एकदमै मन पर्यो। समवेयर अझ अलिकति थ्रो, अझ हल्का बढी हाई पार्टमा अझ ओपनली गाइदिए हुन्थ्यो, त्यो चाहिँ मलाई फिल भयो होइन। उसलाई चाहिने भनेको अब अनुभव मात्रै हो कि उसले गाइरहनु पर्यो, उसले त्यो मात्रै छ।
Thank you ma'am.
आज अलिकति तिम्रो मैले के देखेँ, अलिक कन्फिडेन्टमा मात्र अलिकति कम जस्तो मैले महसुस गरेँ होइन, जबकि योभन्दा अगाडि तिम्रो आवाज त एकदम खुल्ला आवाज भनेर हामीले भनेका थियौँ होइन, तर नराम्रो लागेको छैन होइन, एकदम मिठै छ है।
Thank you sir.
Let's move on grand jury तर्फ। पछिल्लो पुस्ताको one of the most powerful voice Vikram, के छ?
हरेक एपिसोड एउटा नयाँ नयाँ विधाको गीतहरू प्रस्तुत दिँदै जानुभएको छ। सो यो पालो पनि मलाई साह्रै मन पर्यो। मलाई विशेष प्रेरणाको चाहिँ हाई नोटहरू साह्रै मनपर्छ, हेड भोइस एकदमै मनपर्छ। र म्यामले भने जस्तै प्रेरणालाई सायद अनुभवले धेरै कुरा सिकाउँछ है, र म पनि त्यही कुरालाई जोड दिन चाहन्छु। Thank you, thank you so much, thank you.
Thank you sir.
Alright, आज ठुलै परिवारको टोली आउनुभएको छ प्रेरणाको। स्वागत छ यहाँहरूलाई सारेगामापामा। अब हामी आफै भोट मागौँ हस्।
नमस्कार, म प्रेरणा ओली। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 12 टाइप गरेर पठाउनुहोस् 33001मा।
वेल, यो त भयो देशमा हुनुभएका दर्शकका लागि। यदि यहाँहरू नेपाल बाहिर हुनुहुन्छ र प्रेरणा ओलीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने
अनलाइन भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट भोट गर्न सक्नुहुनेछ। त्यस्तै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि भोट गर्न सक्नुहुनेछ र भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
ओके प्रेरणा, पुग्यो तिमीलाई? हाई हेलो बाई केही पनि छैन त।
Bye.
Bye, thank you Prerana.
Welcome.
Bye.
Rimaji, मलाई थाहा छ अब तपाईँले कसलाई बोलाउँदै हुनुहुन्छ।
कसलाई भन्नु त, तपाईँको गेस कतिको मिल्दो रहेछ हेरौँ न।
अब म ठ्याक्कै गेस गर्छु, मैले ठ्याक्क गेस गरेको मिल्यो भने तपाईँले मलाई के उपहार दिने ल भन्नुहोस्, उपहार अनुसार।
ओके ओके, तपाईँको गेस मिल्यो भने यो पछि जो नेक्स्ट पर्फर्मर आउनुहुन्छ उहाँले जुन मिठो गीत सुनाउनुहुन्छ त्यो गीत चाहिँ मेरो तर्फबाट विशेष गरी तपाईँको लागि उपहार हुनेछ।
आहा, ल म अब ठ्याक्कै मिलाउँछु है, ठ्याक्कै मिलाउँछु। अस्तिको हप्ता लास्ट विक एक सेकेन्डमै एकदमै मान्छेलाई दङ्ग बनाइदिनु भएको थियो भने फेरि एक दुई सेकेन्डमै फेरि एकदमै भावुक बनाइदिनु भएको थियो उहाँले। अनि उहाँले गीत गाउँदाखेरि सबैजनाको जिउमा काँडा उम्रेर एकदमै फुलै उम्रेला जस्तो भएर सबैजना एक्साइटेड पनि हुनुभएको थियो। उहाँ हुनुहुन्छ हाम्रै सञ्जीव चौधरी।
हाम्रो बर्दिया राम्रो बर्दियाबाट हामी सबैका प्रिय सञ्जीव चौधरी।
अलराइट,
डल्ले डल्ले नली नलाई खान्न, नली नलाई खान्न, यति राम्री मोटीलाई अघि नलाई जान्न, अघि नलाई जान्न। तल्ला घरको तल्ला घरको मुढा चौकी, माथ्ला घरको कुर्सी, माथ्ला घरको कुर्सी, जोबन खेर जान्छ गरी यता र उति, गरी यता र उति। आकाशैको आकाशैको खैलो मैलो, बादलुको घेरो, बादलुको घेरो, जता हेर्छु तिमी मात्रै, कस्तो कर्म यो मेरो, कस्तो कर्म यो मेरो। उकालीको उकालीको चिसो पानी खाइ जाउँ जाउँ लाग्छ, खाइ जाउँ जाउँ लाग्छ, कुरो छिनो फानो गर्न घर आऊ आऊ लाग्छ, घर आऊ आऊ लाग्छ। हुक्का मेरो हुक्का मेरो डल्ले डल्ले, नली नलाई खान्न, नली नलाई खान्न, यति राम्री मोटीलाई अघि नलाई जान्न, अघि नलाई जान्न, घर आऊ आऊ लाग्छ, कस्तो कर्म यो मेरो, गरी यता र उति, गरी यता र उति, गरी यता र उति, गरी यता र उति, गरी यता र उति। हो। Thank you, thank you, thank you,
रिमाजी, मलाई त यस्तो मन पऱ्यो कि सुवा सुवा नै भयो।
सञ्जीव, सुने कि सुनेन हाम्रो ग्रान्ड जुरीबाट के आवाज आइरहेछ, सुन्यो?
thank you,
ल हेर वान्स मोर.
Thank you हाम्रो बर्दियाको नाक राखेकोमा।
फेरि सुन्नलाई त पैसा तिर्नुपर्छ हजुर, पैसा।
अब टिकट काटेर सुन्ने हो वान्स मोर त। ओके, सबैभन्दा पहिला हाम्रो ग्रान्ड जुरीले आज कति पर्सेन्टेज दिनुभएछ त सञ्जीवलाई? Let's have a look. 20, 30, 40, 50, 60, 70, 80, 95%.
70, 80, ओहो 95,
thank you, thank you,
Oh my God, 95%.
95। अब त्यस्तै हाम्रो जजेसबाट कति आउँदैछ? 9, 9,
न्यू सरको तर्फबाट 9, इन्दिराजीको तर्फबाट 9 एन्ड काली सरको तर्फबाट 9।
9,
thank you
यो सँगै सञ्जीवले आज ग्रान्ड टोटलमा प्राप्त गरेको छ 46 मार्क्स।
46। Congratulation Sanjeev, धेरै धेरै बधाई छ।
sir.
पर्फर्मेन्स कस्तो लाग्यो हाम्रो कालीजीलाई आजको हाम्रो सञ्जीवको?
जमायो नि हो भाइले।
जमायो नि हो भाइले।
Thank you sir.
आजको सञ्जीवको पर्फर्मेन्स चाहिँ हे हे थियो, मजा आयो कि आएन?
मजा आयो, सबैले साथ दिनुभयो, सबैलाई thank you भन्न चाहन्छु।
अनि तपाईँलाई पनि एकदम thank you भन्न चाहन्छु। तपाईँले पनि हामीलाई एकदम इन्जोय गराउनु भयो, इन्टरटेन गराउनु भयो, अनि त्यत्तिकै राम्रो पर्फर्म पनि गर्नुभयो। कहिलेकाहीँ चाहिँ ठिक्क त्यो हुन्छ नि, यो त झन् एकदमै पावर प्याक सङ हो होइन, यसमा चाहिँ टक्क बिटमा टक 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 उठ्यो भनेदेखि अझ दामी सुनिन्छ क्या है।
बुझ्यो सञ्जीव?
सञ्जीव बुझ्यो नि? त्यो ठाउँ ठाउँमा चाहिँ अलिकति अलिकति त्यो पछाडि पछाडि भइरहेको कि जस्तो लागिरहेको थियो, कतै कतै लागेको मात्रै हो, त्यो नेग्लिजिबल हो हुन चाहिँ होइन। तैपनि जब सुधार गर्ने स्पेस ठाउँ छ भनेदेखि किन नगर्ने होइन र, त्यति मात्रै हो। बाँकी त सबै के थियो? हे हे
बाँकी के छ? लक्ष्मी माता, हाम्रो आजको लक्ष्मी माता।
हजुर हजुर माता, यो गीत नै गीतको नेचरको कुरा गरौँ होइन, एकदमै इन्टरेक्टिभ सङ हो कि यो। सो म पनि काली सरको कुरामा एकदम सहमत छु। एउटा ठाउँमा त तपाईँले अलि मजाले तानेर इम्प्रोभाइजेसन देखाउनु भयो, तर समवेयर सस्टेनलाई जहिले पनि अलिक कट अफ गरेरै हुन्छ नि, अझ रिदमिक नै गर्नुभयो भने अझ मजा आउँथ्यो। यस्तो प्रकारको गीतको लागि एकदम खुल्नुहोस्, गो 100% भन्न चाहन्छु म। दोधारमा नबस्नुहोस् कि यतिजना छौँ हामी, हामीलाई फिल भएको चिज हामी तपाईँलाई भन्छौँ, त्यो चिजलाई तपाईँले प्र्याक्टिसमा ल्याउनु भयो भने सिक्ने धेरै छ कि, यहाँ धेरै चिज छ कि। सो गो फर it भन्न चाहन्छु। अनि मजा आयो, एकदम मजा आयो।
Thank you ma'am.
तपाईँ चाहिँ नपत्याउँदो किसिमले एकदम माथि माथि आइरहनु भएको छ। सो यात्रा धेरै लामो छ सञ्जीवको लिटल च्याम्प्समा।
आज यो गीत गाएर तिमीले चाहिँ आफू म चाहिँ एकदम भर्सटाइल सिङ्गर, म जस्तो पनि गाउन सक्छ भन्ने चाहिँ नि तिमीले चाहिँ प्रुफ चाहिँ नि गर्यो है। 10मा तिमीलाई 9 मार्क चाहिँ मैले दिएको हुँ होइन। किन भन्दाखेरि तिमी अझै योभन्दा एकदम बेटर गर्न सक्छ, त्यो कारणले मात्रै मैले तिमीलाई 9 दिएको।
Let's move on towards our grand jury.
Grand जुरीबाट हाम्रो भीषणजीलाई आजको हाम्रो सञ्जीवको प्रस्तुति कस्तो लाग्यो?
तपाईँले डिफ्रेन्ट जनर ट्राई गर्नुभएको थियो, लोक गाउनुभयो होइन, तपाईँले क्लासिकल भयो। सो तपाईँको यो मलाई अर्को भर्जन लाग्यो, बेस्ट लाग्यो यो चाहिँ। तर एज अ राउन्डहरू सबै टफ हुँदै जाँदैछ। सो एक दुईवटा कुराहरू के भन्छु भने आज चाहिँ सुन्दाखेरि चाहिँ तपाईँ एक दुईवटा ठाउँमा चाहिँ तपाईँको भोकल चोक भएको थियो है, अलिकति हुन्छ नि सस्टेन कन्ट्रोल पनि अलिकति गर्नुपर्छ होला अब आउने तपाईँले कुन चाहिँ गीतहरू छान्नुहुन्छ गाउनुहुन्छ है। तर ओभरअल मलाई राम्रो लाग्यो। So all the best.
Thank you sir. नमस्कार सबैजनालाई, मेरो नाम सञ्जीव चौधरी र तपाईँहरूलाई मेरो प्रस्तुति मन परेको छ भने मलाई भोट गर्नको लागि मोबाइलको एसएमएस बक्समा जानुहोस् र SGMP type गरी मेरो भोटिङ कोड 15 15 15 टाइप गरी 33001मा पठाउनुहोला। Thank you.
Online भोटिङको लागि मोमो एप डाउनलोड गरेर संसारभरबाट यहाँहरू आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ, सञ्जीवलाई पनि भोट गर्न सक्नुहुन्छ। त्यसै गरी मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि तपाईँ भोट गर्न सक्नुहुन्छ।
र भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
Okay, start voting for your favorite contestant. अहिलेको लागि सञ्जीव, thank you. हेर्नुहोस् न, हिजो जस्तै लाग्छ चाडबाड आयो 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 भन्दा भन्दा जान पनि लागिसक्यो। हुन त यो चाडबाड भनेकै एक आपसमा सद्भाव सुदीक्षा बाँड्ने समय त हो नि होइन? यस्तो उत्सवको बेलामा हाम्रा प्रतिभाहरूलाई पनि यहाँहरूको भोट रूपी आशीर्वादको खाँचो छ है।
आजको गाला राउन्डमा हामीले 7 जनाको शानदार प्रस्तुति हेऱ्यौँ। बाँकी 8को प्रस्तुति सहित भोलि हामी फेरि उपस्थित हुनेछौँ। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई अगाडि बढाउनको लागि उहाँहरूको भोटिङ डिटेल हेरेर बढीभन्दा बढी भोट दिनुहोला है।
ओके, मखमली झैँ अमर रहनु, सयपत्रीले झैँ सुगन्ध छर्नु, दियो झैँ उज्यालो भर्नु। हाम्रो भेट भोलि फेरि हुने नै छ। तबसम्मको लागि keep watching Galaxy 4K।
Keep watching Galaxy 4K।
आज मै कार्यक्रम चलाइदिउँ कि के हो?
प्लिज प्लिज, हुन्छ हुन्छ।
हुन्छ हुन्छ। नै नै हुँदैन हुँदैन रोजके, सरी सरी।
ए हामी छौँ यहाँ।
आजको लागि it's okay. अब अर्को विकमा पनि यस्तै गर्नुभयो भने हजुर घरमा रेस्ट गर्नुहोस्, म कार्यक्रम चलाउँछु।
नै नै।
ओ।
Saregamapa Little Champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now. Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि। Skin care partner Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion. Thamasa दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner Yeti Carpet.
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Associate sponsor Mahalakshmi Paint, अब रङ्गिने छ नेपाल। Pearl Premium Katarni Rice, खाना खेर नफालौँ। Boro Plus Antiseptic Cream.
Boro Plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro Plus.
Fun partner Ever Fun.
सबैको एउटै रोजाइ chocolate Ever Fun.
Noodles partner Preeti Noodles.
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner Foodmandu. Biscuit partner Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Voting partner Momo App, Music and Movies. LED partner Pixel Touch. Studio partner Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewelry partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, Illuminate Your Style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.